मन्त्रिपरिषद विस्तार गराउन शेरबहादुर देउवाले गरे यतिठुलो गद्दारी, एमसीसी पास गराउन रोकेको खुलासा। एमसीसी पास नभई मन्त्रिपरिषद विस्तार हुँदैन भनेर अडान लिएपछि देउवाको बैठकमै आब्रो तोडियो। मन्त्रिपरिषदलाई पूर्णता दिन एकपछि अर्को गाँठो, देउवा सरकार ढल्ने संकेत। नेताहरूले सहमति गरून्, नभए हामीले सभापति छान्नुपर्ने अवस्था आउँछ, गगन थापा। सिमानामा भारतीय फौजले नेपाली युवालाई मारेको खुलासा, दार्चुला घटनाको प्रतिवेदन बुझे लगत्तै गृहमन्त्रीले दिए यस्तो निर्देशन। सहअध्यक्ष दिन नमानेपछि माधव कुमार नेपाललाई साथ नदिने वामदेव गौतमको घोषणा। प्रचण्डलाई गोकुल बास्कोटाको कटाक्ष। प्रचण्डले बिना मगरलाई मन्त्री बनाउन नपाउने तर्क गरेको मन परेन गोकुल बास्कोटा। एमाले अध्यक्ष केपी शर्मा ओलीद्वारा अदालत सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोगको चर्को आलोचना। सुदूरपश्चिममा एमाले अल्पमतमा शनाखत नगरेका सांसदलाई साथमा ल्याउन भीम रावलको दौडधुप। र सांसदबाट एमसीसी अनुमोदन नभई मन्त्रिपरिषद विस्तार हुँदैन भनेपछि यी नेताले छोडे शेरबहादुर देउवाको साथ। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युआर नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युआर नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, अन्तत शेरबहादुर देउवाले फेरि पनि नेपालमा एमसीसी पास गराएर फेरि गद्दारी गर्ने कोसिस गरिरहेका छन्। भारतसँग विभिन्न सम्झौता गराएर नेपालको आधी हिस्सा नै भारतमा गाम्ने शेरबहादुर देउवाले अन्तत फेरि पनि एमसीसी सम्झौता गर्नलाई निकै जोडबल गरिरहेका छन्। दर्शकबिन, यदि तपाईहरूले एमसीसी चाहनुहुन्छ भने यो कमेन्ट बक्समा गई यस we want MCC भन्नुहोला। यदि चाहनुहुन्न भने नो एमसीसी भनेर शेरबहादुर देउवा गद्दार हो भन्दै तपाईहरूले अवश्य पनि कमेन्ट बक्समा कमेन्ट लेख्न नभुल्नुहोला र यो भिडियोलाई सक्दो सेयर गरी लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यसैबीच मन्त्रिपरिषद विस्तारको गाँटो फुकाउन मंगलबार बालुवाटारमा बोलाइएको सत्तारूढ दलको बैठक एमसीसी विवादतिर मोडिएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रतिनिधि सभा बैठक बोलाएर अमेरिकी सहयोग नियोग मिलेनियम च्यालेन्ज कर्पोरेसन्स एमसीसी सम्झौताको सम्झौता अनुमोदन गराउने विषयलाई सत्ता घटक दलको बैठकमा प्रवेश गराएपछि हैलाखैला मच्चिएको छ। स्रोतका अनुसार एमसीसी सम्झौता अनुमोदन नगर्दा सरकारमाथि अन्तर्राष्ट्रिय विश्वास गुम्न गई नेपाललाई सहयोग गर्दै आएका अन्तर्राष्ट्रिय संस्थाहरूले हात झिक्न सक्ने संकेत गर्दै देउवाले यसलाई संसदबाट अनुमोदन गराउनु पर्ने अडान राखेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल भने तत्काल सम्झौता अगाडि नबढाउने पक्षमा देखिएका छन् भने सम्झौता अगाडि बढाउँदा सत्ता गठबन्धन दलबीच नै खटपट आउने उनीहरूको भनाइरहेको छ। एमसीसीका पक्षमा वकालत गर्दै आएको गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी जसपाका नेताहरू मंगलबारको बैठकमा भने मौन बसेका छन्। स्रोतका अनुसार एमसीसी सम्झौतालाई लिएर उत्पन्न प्रतिक्रियाले पार्टीमा अप्ठ्यारो पारेको भन्दै पुष्पकमल दाहाल प्रचण्ड र नेपालले आफूको संवेदनशीलतालाई बुझेर अगाडि बढ्न देउवासँग आग्रह गरेका थिए। यो सम्झौता राष्ट्रहित विपरीत भएको भन्दै माओवादी केन्द्रका अध्यक्ष एकीकृत समाजवादीका अधिकांश नेताहरूले समेत विरोध गरेका छन्। हुबहु पारित गर्ने पक्षमा छैनन्। नेकपा छँदै एमसीसीलाई लिएर तीव्र विरोध समेत चर्किएको थियो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले यसको पक्षमा रहे पनि पुष्पकमल दाहाल प्रचण्ड नेपालको विरोधका कारण 2/3 समर्थनको सरकार छँदाछँदै पनि उनले अनुमोदन गराउन नसकेको अवस्था रहेको थियो। प्रधानमन्त्री शेरबहादुर देउवा यति बेला एमसीसी सम्झौता जसरी पनि पारित गर्नुपर्ने पक्षमा देखिएका छन्। आगामी सांसद बैठकमा अनुमोदन गराउने गरी पार्टीमा आन्तरिक समझदारी जुटाउन उनले दाहाल र नेपाललाई समेत आग्रह गरेको बुझिएको छ। दर्शकबिन, नेपालको नेतृत्वमा एकीकृत समाजवादी दर्ता भएपछि शेरबहादुर देउवा अब छिट्टै प्रतिनिधि सभा बैठक बोलाएर एमसीसीका अध्यादेश अघि बढाउने योजनामा रहेका छन्। त्यसका लागि उनले कानुन मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीलाई प्रस्ताव तयार पार्न समेत निर्देशन दिएका छन् भने एमसीसी सम्झौता अनुमोदन नहुँदा यसले कस्तो असर गर्छ भन्ने तपाईहरूलाई थाहा नै होला, देउवाको भनाई उद्धृत गर्दै बालुवाटार स्रोतले बताएको छ। आगामी भदौ 29 सम्म यसलाई पारित गर्नुपर्छ भन्नेमा प्रधानमन्त्रीजी हुनुहुन्छ। देउवा प्रधानमन्त्री भएकै बेला 2074 भदौ 29 गते एमसीसी सम्झौता पारित भएको थियो। नेपालका तर्फबाट तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीको सम्झौतामा हस्ताक्षर गरेका थिए भने करिब 60 अर्ब रुपैयाँको योजना अनुदान सम्झौता 5 वर्षभित्र नेपालको पूर्वाधार विकास खर्च गरिने समेत उल्लेख गरिएको छ। दर्शकबिन, यसैबीच आगामी 29 गते सम्झौताको 4 वर्ष पुग्दैछ। कार्यान्वयन गर्ने समय सकिन लाग्दा समेत सम्झौता प्रतिनिधि सभाबाट अनुमोदन हुन नसक्नुलाई कानुनी मन्त्री कार्कीले दुर्भाग्य भएको समेत जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता एमाले अध्यक्ष केपी शर्मा ओलीले अदालत, सभामुख अग्निप्रसाद सापकोटा र निर्वाचन आयोगको चर्को आलोचना गरेका छन्। एमाले अध्यक्ष केपी शर्मा ओलीले सभामुख अग्निप्रसाद सापकोटाले राजनीतिलाई कुबाटोबाट हिँडाउन खोजेको आरोप लगाएका छन्। उनले नेकपा एमाले झापा काठमाडौँ सम्पर्क मञ्चले काठमाडौँमा आयोजना गरेको भेटघाट तथा फुटबल खेलाडीहरूलाई सम्मान गर्ने कार्यक्रममा बोल्दै यस्तो आरोप लगाएका हुन्। एमाले विभाजन भई नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको दल दर्ता सन्दर्भमा जोड्दै उनले सभामुख अग्निप्रसाद सापकोटा माथि खनिएका छन् भने उनले भनेका छन्, सभामुख राजनीतिक राजमार्गबाट नहिँडी कन्ता र कालबाट भिडबाट हिँड्नु भएको समेत जानकारी दिएका छन्। सोही सन्दर्भमा उनले निर्वाचन आयोगमाथि पनि संविधान र कानुन पालनाको सन्दर्भमा राजनीतिक राजमार्गमा हिँड्न छाडेको आरोप लगाएका छन्। अदालतमा बसेपछि जे पनि गर्न सकिने जस्तो अवस्था पनि उनले आएको समेत अदालतलाई भन्दै आरोप लगाएका छन्। उनले भनेका छन्, राजनीतिलाई कुबाटोबाट हिँडाउन खोजिएको छ। सभामुख र निर्वाचन आयोग संविधान कानुनको राजमार्ग छोडेर भित्तातिर ठोकिँदै हिँडिरहेका छन्। सम्मानित अदालतको कुरै नगरौँ, त्यता बसेपछि त जे गर्दा पनि हुन्छ भन्ने मान्यताले काम गरिरहेको समेत उनले आरोप लगाएका छन्। अध्यक्ष ओलीले वर्तमान सरकार र गठबन्धनले अलोकतान्त्रिक अभ्यास गरिरहेको समेत आरोप लगाएका छन्। यसैबीच उनले आगामी चुनावमा वर्तमान गठबन्धन भत्कने समेत दावी गरेका हुन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका नेता गोकुल प्रसाद बास्कोटाले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बिना मगरलाई मन्त्री बनाउन नपाउने तर्क गरेको विषय आफूलाई मन नपरेको टिप्पणी गर्दै कटाक्ष गरेका छन्। उनले प्रचण्डले माओवादी अध्यादेशबाट समेत नभएको भन्दै व्यङ्ग्य गरेका छन् भने प्रचण्डले पार्टी बनाउने र अरूले निर्देशन दिने भन्दै उनले आलोचना समेत गरेका छन्। हिजो ट्विटर मार्फत उनले माधव कुमार नेपाल र नारायण काजी श्रेष्ठमाथि एकसाथ व्यङ्ग्य प्रहार गरेका हुन्। बास्कोटाले लेखेका छन्, खाइदो पाइको कुरा त होइन, तर प्रचण्डले बिना मगरलाई मन्त्री बनाउन नपाउने तर्क गरेको मलाई फिटिकै मन परेन। प्रचण्डले माधवले जस्तो अध्यादेशबाट माओवादी बनाएको होइन, न त काजीले जस्तो युद्ध सकिएपछि ओते छापा पार्टी बनाएको हो। प्रचण्डले पार्टी बनाउने अरूले फारम जारी गर्ने त्यो मिल्दैन भन्दै उनले कटाक्ष समेत गरेका छन्। दर्शकबिन, यसैबीच यता नेपाल भारत सीमामा नेपाली युवालाई भारतीय एसएसबी सुरक्षा फौजले मारेको पुष्टि भएको छ। यसैबीच दार्चुला जयसिंह धामी बेपत्ता भएको घटनामा भारतीय सुरक्षा निकाय एसएसबीको उपस्थित रहेको गृह मन्त्रालयले जानकारी दिएको छ। दार्चुलाको ब्यास गाउँपालिका 2 खाङदाङका धामी मालघालबाट साउन 15 गते तुइनको प्रयोग गरी भारततर्फको बाटो हुँदै सदरमुकाम खलामगा आउने क्रममा बेपत्ता भएका थिए। घटनाका सम्बन्धमा सत्यतथ्य छानबिन गर्न गृह मन्त्रालयका सचिव जनार्दन गौतमको संयोजकत्वमा गठित छानबिन समितिले मंगलबार गृहमन्त्री समक्ष प्रतिवेदन पेश गरेको छ। प्रतिवेदन अनुसार घटना हुँदा भारतीय एसएसबीका सुरक्षाकर्मीको उपस्थिति रहेको मन्त्रालयले विज्ञप्ति जारी गरेको छ भने प्रतिवेदन बुझ्दै गृहमन्त्री बालकृष्ण खाँडले प्रतिवेदन कार्यान्वयन गर्न सरकार प्रतिबद्ध रहेको बताउँदै कार्यान्वयनको प्रक्रिया थाल्न गृह सचिव टेकनारायण पाण्डेलाई निर्देशन दिएका छन्। उनले नागरिकको जीवन रक्षाका लागि सरकार प्रतिबद्धता रहेको बताउँदै स्थलगत रूपमा पुगेर तयार पारिएको प्रतिवेदनले नागरिकमा विश्वास जगाउने आफू आशावादी रहेको समेत बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका उपाध्यक्ष वामदेव गौतमले माधव कुमार नेपाल नेतृत्वमा गठन भएको पार्टीले जनताको बहुदलीय जनवाद जबद नसमेटेपछि आफूले साथ दिन नसक्ने फेरि जानकारी दिएका छन्। गौतमले सहअध्यक्ष नपाएपछि नेपालले साथ नदिएको चर्चा भइरहेका बेला उनको सचिवालयले यस्तो प्रश्न पार्दै जबद नराखेकै कारण गौतमले नेपाललाई साथ नदिन नसक्ने जानकारी दिएको छ। यसैबीच यसैबीच उनले सहअध्यक्ष मागेको होइन, जब राख्न नेपाल सहमत नभएपछि मैले साथ दिन नसकेको हो, गौतमको भनाई उद्धृत गर्दै सचिवालयले भनेको हो। गौतमकी श्रीमती सांसद तुलसा थापा भने नेपाल पक्षमा लागेकी छिन्। ढिलो गरी खुलेका कारण उनको शनाखत लिन भने निर्वाचन आयोगले नमानेको अवस्था रहेको छ। दर्शकबिन, यसैबीच मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसीको चर्चा परिचर्चा अहिले सिङ्गो देशलाई नै खर्लप्पै पारिरहेको छ। न्याय त यस्तो आए पनि अझै कस्तो होला, बरु यतिसम्मको बहस पनि सुरु भएको छ। अफगानिस्तान अमेरिकी प्रतुभल ढल्दा उठेको तालिबानी नालसँगै नेपाली पनि एमसीसीलाई जोडेर सतर्क हुनुपर्ने बहस समय सुरु भइरहेको छ। दर्शकबिन, अन्तत कराउनेहरू कराएकै कराई छन्, तर बोल्नुपर्ने नेता नै तै चुप मै चुप किन भनेर यति बेला समेत नेताहरूले नेपाली जनताहरूलाई धोका दिइरहेका छन्। दर्शकबिन, यसको बारेमा तपाईँहरूले अवश्य पनि आवाज उठाउनुहोला, अवश्य पनि बोल्न र कमेन्ट गर्न नभुल्नुहोला।